नेपालमा पुरुष फुटबलको अवस्था यस्तो छ कि लगभग 1000 दिनभन्दा बढी भइसक्यो डिभिजन लिग नभएको। कारण बजेट। पुरुष फुटबलकै त हालत यस्तो छ भने नेपालमा महिला फुटबलरहरूको अवस्था कस्तो होला? नेपालको यस्तो परिस्थितिमा पनि यी नेपाली चेलीहरू सङ्घर्ष गर्दै माथि उठिरहेका छन्। आज हामी उनीहरूकै बारेमा कुरा गर्दैछौँ। आजको कथा हो दुई बलिया महिला फुटबलरहरूको, सावित्रा भण्डारी साम्बा र प्रीति राई। जब महिला फुटबलको कुरो आउँछ, त्यो कथा अलिक फरक हुन्छ। सङ्घर्ष धेरै, समर्थन कम, तर सपना भने निकै ठुलो हुन्छ। सावित्रा भण्डारी एउटा सानो गाउँबाट उठेकी चेली हुन्, जसको हातमा बल मात्र होइन, जिम्मेवारी पनि थियो। सावित्रा सर्लाहीको साधारण परिवारमा जन्मिएकी हुन्। घरको अवस्था बलियो थिएन, जुत्ता किन्ने पैसा धरी थिएन, तर उनको आत्मविश्वास र अठोट भने निकै बलियो थियो। सानो हुँदा फुटबल खेल्नु सजिलो थिएन, किनकि हाम्रो समाजमा फुटबल त केटाहरूले खेल्ने खेल हो भन्ने गहिरो सोच थियो। त्यसमाथि समाजबाट केटीहरूलाई फुटबल खेलाउँछौ भनेर आलोचना पनि आउँथ्यो। तर यस्ता कमजोर सोचहरूले सावित्रालाई रोक्न सकेनन्। पैसाको अभावका कारण उनी खाली खुट्टामै फुटबल खेल्थिन्। ट्रेनिङ ग्राउन्ड त परको कुरा, कहिलेकाहीँ खोलाको किनारमा त कहिले सडकमै पनि खेल्थिन्। सावित्रामा आफ्नो प्रेरणा क्रिस्टियानो रोनाल्डो जस्तै गोल गर्ने क्षमता, स्पिड र आत्मविश्वास थियो। यही कुराले उनलाई अरूभन्दा फरक बनायो। बिस्तारै स्थानीय स्तरबाट राष्ट्रिय स्तरसम्म पुग्न थालिन् उनी। नेपालको राष्ट्रिय टोलीमा प्रवेश गर्नु अनि लगातार गोलको वर्षा गर्नु यो सानो कुरा थिएन। कैलालीको एउटा सानो गाउँमा हुर्केकी विपन्न परिवारकी छोरी खाली खुट्टा खेल्दै अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो नाम पुर्याउन सफल भइन्। भारतको लिग हुँदै विदेशी क्लबहरूसम्म पुगेर सावित्राले आफ्नो क्षमता प्रमाणित गरिन्। उनी भन्छन्, यदि नेपाली चेलीहरूले पनि अवसर पाए भने उनीहरूले सबै थोक गर्न सक्छन्, तर सबैभन्दा ठुलो सङ्घर्ष भनेको राम्रो सुविधा नहुनु, उचित ट्रेनिङ वातावरणको कमी र आर्थिक सहयोगको अभाव हो। यति धेरै समस्याहरू पार गरेर देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउँदै गर्दा चोट लागेपछि उपचारका लागि सावित्राले फ्यानहरूसँग डोनेसन माग्नु परेको थियो। यो दृश्यले साँच्चै आँखा रसाउँछन्। यी सबै सङ्घर्षका बावजुद आज सावित्रा भण्डारी नेपालकी आइकन, प्रेरणा र नयाँ पुस्ताका धेरै खेलाडीहरूको रोल मोडल बनिसकेकी छन्। भाग 2, प्रीति राई। अब कुरा गरौँ नेपालको नेक्स्ट जेनेरेसन ट्यालेन्टको, अर्थात् प्रीति राईको। प्रीति राई टोलीकी ग्लु हुन्। उनले मिडफिल्डमा आफ्नो प्रतिभा निरन्तर देखाइरहेकी छन्। खेल कन्ट्रोल गर्ने, टेम्पो मिलाउने र स्मार्ट पासिङका लागि उनी निकै चर्चित छिन्। यही नै उनको सबैभन्दा ठुलो शक्ति हो। सानै उमेरदेखि फुटबलप्रतिको उनको मोह निकै थियो, तर उनको यात्रा भने सजिलो पक्कै थिएन। नेपालमा महिला फुटबलको संरचना बलियो छैन, ट्रेनिङको समस्या, एक्सपोजरको कमी र अवसरहरू अत्यन्त सीमित छन्। तर प्रीति राई हार मान्ने खेलाडी थिएनन्। उनी निरन्तर आफूलाई सुधार गर्दै गइन्। स्थानीय प्रतियोगिताबाट राष्ट्रिय टोलीसम्म पुग्न उनी सफल भइन्। राष्ट्रिय टोलीमा डेब्यू गरेपछि उनको आत्मविश्वास झन बढ्यो। प्रदर्शन स्थिर हुँदै गएर बिस्तारै टोलीकी मुख्य खेलाडीमध्ये एक बनिन्। प्रीति राईको खेलमा अनुशासन निकै बलियो छ। उनी फ्ल्यासी खेलभन्दा इफेक्टिभ गेम प्ले रुचाउँछिन्। नेपालको मिडफिल्ड नियन्त्रण गर्न त्यस्ता खेलाडी अत्यन्त महत्त्वपूर्ण हुन्छन्। भाग 3, यात्रा फरक तर उस्तै सङ्घर्ष। सावित्रा र प्रीतिको यात्रा फरक छ, तर सङ्घर्ष भने उस्तै छ। महिला फुटबलमा सम्मान पाउन गाह्रो छ, मिडिया कभरेज पनि कम छ, तलब लगभग छँदै छैन, तर पनि उनीहरूको प्यासनले उनीहरूलाई निरन्तर अगाडि बढाइरहेको छ। नेपालमा पुरुष फुटबल जस्तो समर्थन महिला फुटबलले पाउँदैन, तर प्रदर्शन महिला टोलीले धेरै पटक देशको नाम उच्च बनाइसकेको छ। भाग 4, भविष्य र आशा। नेपालको महिला फुटबलको भविष्य कस्तो होला त? यदि उचित लगानी भयो भने, ट्रेनिङ सुविधा सुधार भयो भने, लिग सिस्टम बलियो भयो भने र खेलाडीहरूले पर्याप्त एक्सपोजर पायो भने नेपालले एसियादेखि विश्वभर आफ्नो नाम कमाउन सक्छ। सावित्रा जस्तै स्ट्राइकर र प्रीति जस्तै मिडफिल्डरको संयोजनले नेपाललाई अझ बलियो टोली बनाउन सक्छ। अहिले पनि धेरै खेलाडीहरूले एक्सपोजर नपाएर भलिबल वा अन्य खेल खेल्नुपर्ने अवस्था छ। धेरै सङ्घर्ष गर्नु परेको छ। यी सबै कुरा सुधार्न नेपालमा राम्रो लिग सिस्टम अनिवार्य छ। आउनुहोस्, आजैदेखि यसको लागि आवाज उठाउँ। कमेन्टमा सबैले "We want league game in Nepal" भनेर लेख्नुहोला।
Let's Play Nepal like, share and subscribe गर्न नभुल्नुहोला।